भइहाल्छ नि।
सुरक्षा बसेका छौँ, अब बताउँछ पग्नुहोस्। त्यहाँनिर जान सक्दैन भने जाम्ला हिक्मत हाम्रो पनि छ।
अराजक पर्यो, अराजक भनेको के हो भन्नुहोस् त? अराजक भनेको के हो?
मैले अस्ति हेर्नुहोस्, हरेक इन्टरभ्यूमा हेर्नुहोस्, मैले तपाईँलाई हात जोडेर हजारचोटि हात जोडेर मैले अस्तिको इन्टरभ्यू हेर्नु होला, हजारचोटि तपाईँलाई हात जोडेको छ मैले हजारचोटि हात जोडेर तपाईँहरूलाई होइन।
मुस्लिम भएर बचेछ, किन राति राति हिँड्छन् काट्छ कि भनेर डरले हो। यस्तो ज्यानको बाजी, मान्छेको ज्यान बचाउनु पर्छ यहाँ।
आइडेन्टिफाई भएको छ, उहाँहरू शान्तिपूर्वक रूपमा आन्दोलन गर्नलाई दिने, जसले अराजक गरेको छ ढुङ्गा हाने मान्छे पहिचान भइसकेको छ, त्यसलाई मुद्दा हाने छ। म तपाईँलाई भन्दिनँ, तपाईँहरू आन्दोलन गर्नु, म ढुङ्गा हानेर लान्छु म ढुङ्गा हान्नलाई त्यसलाई तपाईँलाई भनेको नि, तपाईँलाई भनेको ढुङ्गा हान्नु पाउनुहुन्छ?
लान पाउनुहुन्न, किन लाने?
ढुङ्गा हान्नु तपाईँ नाराबाजी गर्नु।
तपाईँहरूलाई चित्त नबुझेको कुराको हामी जवाफ दिन्छौँ, होइन? भइरहेछ, तपाईँहरूलाई चित्त नबुझेको कुराको जवाब दिन्छौँ, तर तोडफोड गर्ने, आगजनी गर्ने काम चाहिँ नगर्नुहोस् है, स्पष्ट कुरो।
भन्दिनँ। फाइटिङ गर्नु
होइन, धेरै कुरा नगर्नुहोस् है तपाईँ।
सचेत चाहिने मान्छे हो, तपाईँले न्याय दिएको छ भन्नुहोस् भन्न सक्नुपर्छ।
लगेर मुद्दा चलाउन सक्दैन भने अनि भन्नु होला।
तपाईँले अराजक गर्ने होइन प्रहरी, बाँके प्रहरी तपाईँको लागि।
भाइ, धेरै कुरा नगर है।
ए भाइ, म चाहिँ धेरै नगर है।
नेपालीलाई सुरक्षा छैन, साला कटुवाको घर सुरक्षा छ। यस्तै सुरक्षा पाइने।
मान्छे हिरासतमा
घरले केही गरे
जुलुस सुरु गर्नु।
ड्युटी त उहाँ बस्ने
ड्युटी बस्छन्, बस्ने आफ्नो उनीहरूको हो दायित्व हो क्या, दायित्व त गर्नु पर्यो नि त।
नगराउनु तपाईँ।
नेपाल टोलाई बस्नु हामी ठुल्ठुलोलाई हामी चाहिँ गर्नु पाइयो, निकाल्न पाइयो।
मुस्लिमको घरको माया, मेरो मान्छेको मेरो नानीको माया पाएन होइन।